ल है। आमामा। नमस्ते everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु अनि आरामै छु। आज चाहिँ यो धेरै दिनको अन्तराल पश्चात यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा फेरि पनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज चाहिँ एकदमै स्पेसल मोमेन्ट छ। यो एकदम लामो समयको खडेरी, यो बिग्रिएको मनसुनको परिस्थितिमा पनि यो अहिले हाम्रो घरको आज रोपाइँ छ। यहाँहरूले हाइलाइटका भिडियोहरू र थम्बनेलका भिडियोहरू यहाँहरूले देखिसक्नु भएको छ। र आजको यो पुरा भिडियो यहाँहरूले अन्त्यसम्म हेरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म यो मेरो आफ्नै कागती बारीबाट यो भिडियो सुरुवात गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कागतीका फलहरू फलिराखेका छन् र यहाँ के कति मात्रामा कागती फलिराखेका छन् छोटो रूपमा, संक्षिप्त रूपमा यहाँहरूलाई मैले प्रस्तुत गर्दै अब एकछिनमा चाहिँ अब हामी खेततिर जानुपर्ने हुन्छ र यहाँहरू यो रोपाइँको सन्दर्भको भिडियो हेर्न एकदमै आतुर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले बाटोघाटोमा यताउता भिडियो क्लिकहरू लिइनँ। डाइरेक्ट यहाँहरूसँग अब एकछिनमा म यो कागतीको भिडियो प्रस्तुत गर्नेछु र पछि एकैचोटि खेतमा पुगेर भेट्नेछु है त। माटोमा सुन फल्छ भन्ने एउटा भनाइ त यहाँहरूले सुनिरहनु भएकै हो र म यसै सन्दर्भलाई जोडेर यो भिडियो सामग्री निर्माण गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले विगत 5-6 वर्ष अगाडि लगाएको यो कागतीमा अहिले यस प्रकारको फल लागिराखेका छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ अब यो भदौको पहिलो हप्ता सम्ममा यो टिप्नको लागि योग्य हुनेछन् भने यसै रुखमा फेरि पुनः अर्को खालको है अलि पछि टिप्ने लटको कागती उत्पादन हुनेछ। यानि कि एउटै रुखमा लट लट गरेर चाहिँ कागती फल्दैछन्। यहाँहरूले यो मेरो लाइभ भिडियोमा देखिरहनु भएको छ है। यो किसानको उत्पादनलाई चाहिँ यो संसारको कुनै पनि उत्पादनसँग तुलना गर्न सकिँदैन है। हामी देख्न सक्छौँ पहेँला पहेँला केही कागतीहरू भने अहिले नै टिप्नको लागि योग्य छन् र यता फेरि यही सँगै नजिकै अर्को कागतीको रुख छ, देख्न सक्नुहुन्छ। यी सबै यी कागतीहरू भने यही मङ्सिर पौषसम्ममा टिप्न योग्य हुने खालका छन् भने केही भने अहिले नै टिप्न योग्य कागतीहरू छन्, यहाँ हामी देख्न सक्छौँ। र यो कागती उतासम्म नै छ। यहाँहरूले मेरो अघिल्ला भिडियोहरू पनि हेर्न छुटाउनु भएको छ भने कृपया एकचोटि हेर्न पनि सक्नुहुनेछ है त। हेलो एभ्रिवान, फाइनल्ली अहिले म आइपुगिसकेको छु यो हाम्रो खेतमा, देख्न सक्नुहुन्छ। अब हाम्रो आजको दिनचर्या यही खेतमा नै बित्नेछ। यहाँ देख्न सक्नुहुन्छ आज हामी चाहिँ यो आज हाम्रो जम्मा 8 हल रहनेछ गोरुहरू र यस्तै रोपारहरू 15-20 जना रहनेछन्। हामी आज चाहिँ हाम्रो यो खेतमा पाउनेछौँ रोपारहरूको सुमधुर आवाज। यो हाम्रो अग्रिम योजना भएको कारणले गर्दाखेरि मैले यहाँ नै यहाँहरूलाई प्रस्तुत गरेँ र यहाँ अहिले हाम्रो हलीहरूले गोरु पनि भगाइहाल्नुहुनेछ र त्यो पनि मैले यहाँहरू सामु प्रस्तुत गर्ने नै छु। र आज बल्ल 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 यो प्रतिकूल मौसमको बावजुद हाम्रो यस खेतमा रोपाइँ हुनेवाला छ है। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो रोपाइँ हुनेछ यही खेतमा। यो जति पनि यो हिल्याइराखेका यो गराहरू छन् र तल पुच्छरमा एउटा चाहिँ अब हिल्याउन बाँकी छ। यो चाहिँ हाम्रो खेत हो र यसमा नै आज मेरो है लगायत हामी सबैको दिनचर्या रहनेछ। र एउटा स्पेसल कुरा, हाम्रो साथीहरूको जमघट हिजोबाट नै भएको हो है। सुन्दर हिजो हामी साथी खोला यानि कि सिर्दी डाँडामा भेट भएर आएको र सुन्दरसँग आउँदै गर्दाखेरि ठ्याक्कै खैरेनटारमा सुरजसँग भेटेँ। त्यसपछि नर साथी पनि आयो र यसरी हामी साथीभाइहरूको जमघट यस्तो खेतबारीमा रहेको यो बिरलै यस्ता उदाहरणहरू हुने गर्दछन् है। साथीभाइहरू भेट्दाखेरि त विभिन्न रमाइला रमाइला ठाउँहरूमा घुम्न जाने है, विभिन्न ठाउँहरूमा चाहिँ अब बस्ने बिताउने हुने गर्थ्यो, तर हाम्रो त्यस्तो भएन। हाम्रो चाहिँ के हुँदैछ भन्दाखेरि यही खेतमा नै हामी सबैको दिनचर्या रहनेछ। हामी कसैले चाहिँ अब बाउसो गर्नेछौँ भन्नेदेखि कोही चाहिँ हामी गोरु पनि चलाउनु पर्ने हुन्छ, यो कुरा व्यक्त गर्न चाहेँ। भन्दै अब म कति पनि ढिला नगरिकन एकछिनपछि यो हलहरू नार्न सुरुवात भएपछि म यहाँहरूसँग भेट्नेछु। बाई। फाइनली गाइज, अहिले चाहिँ हाम्रो यहाँ गोरु चलाउने काम सुरुवात भएको छ, देख्न सक्नुहुन्छ है। आमामामा, है यसरी काम सुरुवात भएको छ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो नर साथी पुरा जोस जाँगरका साथ गोरु हिँडाउँदै हुनुहुन्छ। हेलो, के छ है खबर? के छ साथी खबर?
एकदम ठिक छु, ठिक छु।
आमामामा, देख्न सक्नुहुन्छ। र उता हाम्रो सम्पूर्ण है यो इष्टमित्र हाम्रो नातेदारहरू हुनुहुन्छ। अगाडिको पुसैँ, पछिको ज्वाइँ, त्यो पछि हाम्रो आले कान्छा बाजे हुनुहुन्छ र अन्त्यमा हाम्रो कान्छा बुबा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दि लेटो झाला दि माहौल कि छैन है ज्वाइँ माले झालाक मापसा देशपछि त्यही त नि क्या धेरै दि दान दिने बाबा दिनु माल्छ त खासै। ल देख्न सक्नुहुन्छ काम सुरुवात भएको छ। अनि अब यता बुबा आउँदै हुनुहुन्छ तलबाट, देख्न सक्नुहुन्छ है। बाबासँग पनि एकछिन कुरा गर्नु। चलाउनु बिस्तारै, पालो पालो चलाउने,
धेरै ले बाबु।
माले दिनु माले। ल बाबा कस्तो लाग्दैछ आज रोपाइँ हुँदैछ?
कस्तो लाग्ने भन्ने ढिलो भयो, पानी नआएर किसानीहरूलाई मार परेको छ।
ढिलो भयो हो, जस ढिलै भए पनि यसो अहिले खुसी हुँदै हुनुहुन्छ।
खुसी छ अब भन्नु पर्यो, अब के गर्नु अब।
एकदमै ढिलो भयो, रोपाइँ सुरुवात हुन चाहिँ एकदम ढिलो भयो, देख्न सक्नुहुन्छ। डी नै दिनु छ बल्लै डी झालाई खाला
पाला बन्द मात्र
जाता अब दिलाई टिकन महाले
ओ भाइ महालाई ती थोरै छैन फेरि
छो चाल क्या, छो चाल क्या,
दिनु मार्छ
छो चाल क्या डी। देख्न सक्नुहुन्छ यस्तो पानीको अभाव सहित माल
उसलाई धेर दिछ न ए दाजु दी धेरैले होला, दी धेरैले।
देख्न सक्नुहुन्छ। र हाम्रो बिउको बारी चाहिँ उतापट्टि छ र यता हाम्रो साथीहरू बस्दै छन्।
चलाउने मान्छे
नरेश सरको गाडीले अलिक पिकअप लिएन।
के छ सुन्दर खबर?
एकदम ठिकै।
कहाँ यो आज हामी?
हामी तनहुँ जिल्लाको घिरुङ गाउँपालिका।
तनहुँ
किन भाग्यो होइन
हेलो गाइज, यता फर्किने। ओ भाइ, ओ भाइ,
के हो यिनीहरू त दौडेर
डराइहाल्छन्।
सुरज र म त यहाँ
क्यामेरा अगाडि देखेको त भागिहाल्यो त।
इन्जिनियर
हामीले के गर्दैछौँ त
अनुगमनको लागि आएको। ल ठिक छ, ठिक छ।
कहिले खेत नगरे मान्छेको अनुगमन।
कोदाली यहाँ यत्रो छ,
ल है,
कोदाली
पानी लास्टै तात्यो
अनि कस्तो मान्दैछ त यताको रोपाइँ, कस्तो हुँदो रहेछ?
भर्खर सुरु हुँदैछ, रमाइलो गर्न बाँकी छ।
उताको जस्तै हो? उताको जस्तै हो?
उताको भन्दा त धेरै फरक नै हो।
हो ल, ओके।
ल नरु त्यही नरु होला पुरै अब त ड्राइभर त तल तान्छ त्यो।
म त जोतेँ होइन, कसरी तान्ने हो र अनि कसरी गर्ने हो र, आफै लोटे।
ल अहिले हामी एकछिनमा भेट्नेछौँ है त। र हाम्रो रोपारहरू चाहिँ यतातिरको खेतमा हुनुहुन्छ है, उहाँहरू बिउ उखेल्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल यता हुनुहुन्छ रोपारहरू। ल अहले अहै, ल लिङ्ने है, लिङ्ने, ल लिङ्ने लिङ्ने। खै गीत गाउनु पर्यो, खोइ कतिखेर हो हिँड्या फेरि भेटचालिहाल्छु है उठ्के, भेटकी पाचाल छोयो उठ्के। अबे यो चमा 3। ल लिङ्ने न फेरि। ल यहाँ चाहिँ एकदम रमाइलो गर्दै बिउ उखालिरहनु भएको छ। अहै ल अब काक घन्टा रोप्दिला छ नि अब। अहै अहले अहै, कति रमाइलो हाल्ले।
सकिएर आउनुभएको हजुर चाहिँ।
हेलो हेलो, ओहो ल अहै ल ल। आज चाहिँ हाम्रो बुढी आमाको स्वर सुन्न पाइने भयो ओलीमा है। ल कति रमाइलो छ, हुट्केर सजिलो लेछ कि। अस्फी हेलो, माउलले छोयो अब खै क्याला छेले इडिन हाल्छ है, छोइरहेछन्। अहै हेलो अस्फी, अहै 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 अहै। अच्छा माथिको बिउ छैन नानी, माथि नानी माथि बिउ छैन, यति यति हो।
सकिसक्यो, त्यति हो, अघि नै लयो,
अच्छा
कोही अघि नै लैसक्यो नि कोही।
बजे अहली अहै। ए फोन रानिस बजे। ए बुढी आमा लिङ्ने न। आहा भान्जी।
यहाँ त।
पोसा कति रमाइलो है।
अनि
साइली हिँड ल।
हुन्छ म बिउ लिएर।
ल है रमाइलो हुँदैछ।
हामी पनि
फाइनली गाइज अहिले चाहिँ म यो बिउको मुठा लिएर फर्कँदैछु। यहाँ चाहिँ अत्यन्त रमाइलो लाग्यो। यहाँ रोपाराहरूले मजाले झन्डै यो बिउ खल्ने काम सकाइसक्नु भएको छ। र यता मेरो पछाडि चाहिँ मेरो ब्याकग्राउन्डमा साइली साली देख्न सक्नुहुन्छ। हेलो।
हेलो।
र पछाडि चाहिँ हाम्रो पुष्पा। हेलो। ए टिका टिका पो त है, पुष्पा पो भनेर म त। आहा आहा रमाइलो हुँदैछ। यो बिउ चाहिँ एकदम कम्ती कम्ती नै रहेछ। हेरौँ के कस्तो हुन्छ, बिउ पुग्छ कि पुग्दैन है। नपुगेमा चाहिँ यताउता खोज्नुपर्ने हुन्छ। आहा
लागि हामी चाहिँ यता गएको ल, बाई बाई।
अनि यो कहाँ राखौँ मैले? छुट्टै राख्ने हो। ल र यता चाहिँ अहिले काम सुरुवात हुँदै रहेछ। ल अहिलेसम्मको अपडेट यो छ, देख्न सक्नुहुन्छ है। ल है, ल सुरज कस्तो लाग्दैछ?
बहुत बढिया भन्नुपर्ने अवस्था छ।
बहुत बढिया।
गर्दैछ।
हेलो जेठान।
हजुर हजुर, दसैँ हामीलाई त बल्ल साउन 15 असार 15 लागेको छ।
हो ल सुन्दर, कस्तो लाग्दैछ? ए जा
तिनी तारो यहाँ आज खसुरे मा
जा हाल
ठोर लिएर के पसा के हो।
ल ल ल ल है।
डाँडा डाँडा हाल्ने दिएन के अरे कुसे डाँडा हाल।
यहाँ जोतेकै छैन कि मैले।
त्यो नजुतेर बिगार्नु हो कि अलि जाने त ठुलो होला।
घाउन कि धेरै नि बाबु।
मा हाल्नु कुसे उसे जाला दिया मोल ल।
औले मालिङ उनीहरूले
ल्याउनु।
ल्याउँ ल्याउँ। ल है ट्र्याक्टर, हो ल ट्र्याक्टर भए बस है अब। ल है लिङ हुन्छ डेमला।
म हाततिर
ल माथि चाहिँ ओहोली गाउँदै हुनुहुन्छ, म एकछिनमा गइ नै हाल्नेछु। ल है अहे
के लो छैन के मजाले के हिटा खोप खेर एनासिङ आधा के डुब्ल्या पो हिटा छ्यापके डुब्ल्या पो थोरै हालिदियो के डुब्ला
ल है आमामा।
धानी खेर आछ गाडी खेर आछ।
साथीहरू अहिले चाहिँ यहाँ खाजा खाने काम हुँदैछ, यहाँ हामी देख्न सक्छौँ। र यता रोपारहरू भने रोपिरहनु भएको छ। अब एकछिन चाहिँ म उहाँहरूको गाना को चाहिँ भिडियो गर्नेवाला छु।
देख्न सक्नुहुन्छ है। अहले अहै रोपडिके कुटाले बजे। ल यहाँ देख्न सक्नुहुन्छ।
बाबाले होइन, आमाले होइन, है। बाबाले होइन, आमाले होइन, बाबा नाम है भान्जी।
आमाले चाहिँ पुरा अहोली अहोइ भन्दै हुनुहुन्छ।
बेटा क्याले
अहे। अहे। बिउ।
ल कानबुढी आमा स्यायो नि त काचोटी। ल है।
ए बुढी आमा का चरण? का चरण लेख्ने? नानी होइन त। ल।
फेरि स्याहाल मामा।
सम्झना, सम्झना, सम्झना न। बजाएर स्याहार्ने नि। ल है, हाम्रोतिर चाहिँ यस्तो एकदम इन्टरटेनमेन्टका साथ रोपाइँ गर्ने गरिन्छ। यो यहाँहरूले भिडियोबाट नै निकै मनोरञ्जन लिनुभएको भन्ने मैले अपेक्षा राखेको छु। देख्न सक्नुहुन्छ। अब उहाँहरू फेरि खाजा खान जानुहुन्छ। र यो टिमको सबभन्दा ज्येष्ठ भनेको मेरो हजुरआमा हुनुहुन्छ, मेरो बुढी आमा। बुढी आमा, उहाँ हुनुहुन्छ मेरो बुढी आमा है। उहाँले चाहिँ यस्तो राम्रो गाउनुहुन्छ होइन, यस्तो राम्रो स्वर छ कि उहाँको एकदम। उहाँको स्वर चाहिँ हामी उता माथि हाम्रो घरबाट पनि उहाँको स्वरलाई हामी चिन्न सक्थ्यौँ। हामी सानो सानो हुँदाखेरि एकदम ठुलो स्वर आउने, एकदम राम्रो आउने है। हिरा माडेन सेच रानी नाकु स्वर, नाकु स्वर चाहिँ एकदम जम्मैकै सेच स्वर राले डेचाले। ल।